Hey guys, welcome back to our channel.
Hey guys,
र आज चाहिँ हामी फेरि आएको छौँ एउटा नयाँ भिडियो लिएर।
र आज चाहिँ हजुरहरूले एकदमै रिक्वेस्ट गर्नुभएको भिडियो हो यो चाहिँ मासु भात च्यालेन्ज। आज स्तुति छैन, त्यो भएर हामीले लिएर आएको छौँ। आमा बाउ छोराले मासु भात च्यालेन्ज हेरेर हजुरहरूले इन्जोय पक्कै पनि गर्नुहुनेछ होइन।
मासु भात च्यालेन्ज।
अनि यो चाहिँ कस्तो खालके हो त, अझ यसमा ट्विस्ट पनि छ। के छ ट्विस्ट भनिदियो त कान्छो?
ट्विस्ट के छ?
चिट तान्नुपर्छ अनि एकजनाको काँटा हुन्छ, एकजनाको चम्ची अनि एकजनाको हात।
चम्चा हुन्छ।
हात,
यो चाहिँ spoon versus fork versus Hand हुनेवाला छ यो च्यालेन्ज चाहिँ होइन।
hand. अनि यहाँ हामीसँग चिट छ।
तर अब यहाँ हामीले जे जे राखेको छौँ यो सबै चाहिँ खानुपर्ने होइन हाम्रो च्यालेन्जमा चाहिँ, जस भात चाहिँ सक्नुपर्छ होइन, भात चाहिँ सक्नुपर्छ, अरू चाहिँ हामी बिस्तारै खान सक्छौँ। हामीसँग छ यहाँ चिकन अचार, मेरो नेपाली किचनको चिकन अचार भइहाल्यो। यो चाहिँ हामीसँग हरियो परियो मुन्टा, अनि यहाँ छ हामीसँग मासु, चिकन ग्रेभी, चिकन करी, यहाँ छ हामीसँग दाल छ, कालो दाल।
अनि दाल छ।
ग्रेभी हुँदा हुँदै दालको खान्छ।
खाने नि, खानु पाउँछ नि।
कस्तो
खानु मन लाग्नेले खाने, नखाने।
अनि हाम्रो च्यालेन्ज चाहिँ त्यही हो, अब जित्ने विनर भइहाल्यो। अब यो हातले खाने अलिक रिल्याक्स हुन पाउँछ, किनकि काँटा र चम्चाले गाह्रै हुन्छ।
काँटा पऱ्यो भने त।
अनि त्यसपछि रमाइलो हुन्छ च्यालेन्ज। अनि लास्टमा चाहिँ हामीले खान्छौँ। डल्ले खुर्सानी जसले हार्छ।
होइन ल ल त्यही हो गाइस, भिडियो पुरा हेरेर साथ दिनु होला। अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ।
ल चिट तान्नु है पहिला।
अँ यस, त्यहीँबाट तान्नु।
केबाट? हातैबाट तान्ने ल, हातैबाट ल।
हातैबाट ल।
अब कहाँ हेरेको?
लास्टमा म हेरे पनि देख्दैन त, मैले बनाएको।
कहाँ हेर्छ त, देखिन्छ त हौ त्यहाँभित्र।
ल यो त भएन,
स्पुन।
Oh my God.
उसलाई चाहिँ हेर्नु परेको।
ठिकै छ, राम्रो पऱ्यो मलाई त। त्यही हो
ल गाई चाहिँ यस्तो पर्यो होइन, काँटे मन पर्यो काँटे।
खै मेरो स्पुन?
यो हाल्न चाहिँ पाइन्छ है सुरुमा। को कोले के के खाने हो? ग्रेभी हालिदिउँ
मेरो स्पुन खै?
यहाँ छ यो।
यहाँ
कत्रो ठुलो।
मासु त सिधाउन जरुरी छैन नि त कान्छा।
खासमा चाहिँ भातको मात्रै च्यालेन्ज हो क्या हाम्रो, हुन्छ मासु भातै च्यालेन्ज हो, तर मासु पनि त्यो पुरै सक्नु जरुरी छैन, अलिअलि खान मिल्छ
चिकन अचार पनि हालौँ न अलिकति, होइन?
टेस्टको लागि। अनि चिकन अचार गाइस
मासु चाहिँ खाइदिउँ।
भातमा हड्डी आयो भने चाहिँ कस्तो हुन्छ?
भोक लागेको छैन हौ, हड्डी हालेको छैन कि गनगनी कान्छ। ल हामी चाहिँ चिकन अचार बनाइराखेका छौँ। हालिदिउँ चिकन अचार?
अलिकति।
ल
मलाई अब अलिकति
सबै मिक्स गर्नु इजी।
अचार पनि मासुकै, भात पनि मासुकै।
ल ल भयो अब। ल सुरु गरिदिउँ त ल।
पक्छ।
यो भाइले जित्छ कि जस्तो लाग्छ।
दाल हालिदिउँ मिस्टर दाल यहाँ छ है साइडमा। म त अलिकति दाल पनि हाल्छु,
म त अहिले हाल्दिनँ,
म त हाल्छु।
अहिले एकछिन खाँदै हाल न।
सबै मिक्स गरिदिएको।
ए मिक्स गर्न पाएँ?
अँ।
ल
यसले त गाह्रो भयो नि त।
अब गाह्रै हो च्यालेन्ज चाहिँ, के गर्नु त? ल सुरु गर्ने होइन त?
अँ।
भयो, कहाँ मुसिरह्यो हौ?
म पनि मिक्स। ल 1 2 3 गो।
हातले दिन्छ।
एकचोटि खान मैले त
यहाँ राखेको मासुहरू त खानुपर्छ है।
यो मासुहरू पनि चम्चीले उठाउनु पर्ने।
सबै
ए।
भात सेलाएर अड्किने खालको भइसकेको छ।
अहिले।
सेलाएर भइसक्यो।
खै बुढो पानी खान्छ। आमामाम के खबर। यो।
चम्चाले त सक्नु आँटिरहेको छ त।
पो हात जस्तो भयो। दाल हालिदियो। बिचरा मासु हालिहाल्छ मुखमा। म त काटेको त छुइनँ होला नि।
मेरो सक्यो त हौ। आ सक्यो त। आ।
त्यो अलिअलि भए पनि खा।
सकिसक्यो त हौ।
त्यति खाएपछि हुन्छ।
आ यी।
हजुर छ त्यहाँ अलिकति डल्लाडुल्ली भा काँटाले पनि टफ भयो त। हालिदिउँ माम। च्यालेन्जमा कसले जित्यो? अब यति खाएको अघाएन होला।
त्यो मैले जितेको।
कति हालिदियो? त्यो हालिदिउँ होला, हालिदियो अलिकति। हातले खाने कि केले?
हातले हान्दैन।
अझै ल्याइदिउँ त माम। को हो ले लुजर?
बाबा।
ट्राई त गरेको थिएँ के गर्नु?
म माम ल्याइदिन्छु ल। हाम्रो चाहिँ फेरि मुकबाङ हुने भयो अब। ल अब हाम्रो चाहिँ के हुँदैछ फेरि?
अब चाहिँ अघि च्यालेन्ज थियो, अहिले चाहिँ मुकबाङ। पनिसमेन्ट गरिहाल्नु नि।
पनिसमेन्ट लास्टमा गर्ने होइन, लास्टमा गर्ने। खाँदै अनि त्यो त के मजा त नि। ल अब मुकबाङ।
ल भयो भयो, दाल भयो।
बाबुलाई दिउँ दाल।
चिकन अचारसँग खानुको लागि मैले हो क्या खास थपेको।
अब चाहिँ हाम्रो बल्ल मासु स्वादले खान पाइन्छ। हामीलाई मनपर्ने विङ्सको पिसहरू छ यहाँ। अलिकति चाहिँ म पनि चिकन अचारको ग्रेभीसँग खाउँ भन्दै थिएँ।
म चाहिँ त्यहीसँग खाँदैछु।
ए खै त यो मुन्टा खाएको खै? ग्रिन भेजिटेबल्स त खानु परेन।
भयो।
एकछिन पकाउनु।
नाइ।
ल ल अब चाहिँ हामीले आनन्दले खान्छौँ। यो चिकन अचारसँग चाहिँ नि सुक्खा माम यसरी ग्रेभी, चिकन अचारको हल्का ग्रेभी लाएर खानु भने यस्तो मिठो छ।
अर्को चिकनभन्दा चिकन अचार मिठो छ।
अचार भनेको अचार हो, करी भनेको करी हो। यो अमिलो टुवाक्क छ। चिकन अचार चाहिँ हजुरहरूलाई पनि चाहियो भने मगाउनु होला है। च्यालेन्ज गरेर अनि मुकबाङ।
उसलाई त चम्चाले नि दिएको।
यो त धेरै भयो त हौ, मासु धेरै खाइयो क्या। आज च्यालेन्जको सुरुमा।
है, हामी पनि अलिकति चिकन अचार खाइदिउँ। अब फेरि थप्नु त मिलेन फेरि, होइन?
छ त अलिकति।
अँ।
चिकन अचार भात धेरै रुचाउँछ क्या, त्यही भएर धेरै खानुहुन्न। जसलाई रुच्दैन भन्दैछु उहाँहरूलाई काम लाग्छ। एकदम धेरैले कमेन्ट गर्नुहुन्छ क्या, कसै कसैले चाहिँ भ्लगमा पनि हाल्नु गर्नुहुन्छ, नेपाली खाना दाल भात च्यालेन्ज, दाल भात च्यालेन्ज भनेर। अब यो मासु चाहिँ एक मासु हुँदैन, कोही हड्डी कोही कस्तो हुन्छ नि त चिकन करी, त्यही भएर हतारमा छिटो छिटो खानु चाहिँ हामीले त्यही भएर राइस मात्रै गरेको हो, होइन? पनिसमेन्ट गर।
किन?
आएको होइन।
लास्टमा मात्रै होइन।
अन्त लास्ट।
बाबा।
डह्रो खाइयो। चाटीचुटी।
ल फर्स्ट।
चिकन अचार चाहिँ एकदम सफ्ट छ है हाम्रो चाहिँ। अहिले झन् झन् इम्प्रुभ भएर सफ्ट भएको छ। अब उसको अगाडि चिकन अचार राख्दै हुन्छ त खाएको खाएकै हो। भयो, धेरै नखाऊ ल, चाटीचुटी खाइयो है। हामी जस्तो मोटाउनु छ भने चाहिँ हजुर पनि यसरी खानुपर्छ चाटेर। ल मजा आ गया।
विनर चाहिँ को भयो?
बेडो म
खै।
अलिकति ल्याउ, यस्तो हेर्छु त रिल्याक्स भएर खाइरहेको थिएँ कि, यस्तो हेरेको त काँटा र चम्चीले त जित्न आँटिसकेको।
म त रिल्याक्स कहिले हुनु पाइनँ।
खाएको खाएकै। ल यहाँ छ डल्ले खुर्सानी, जो चाहिँ हजुरले अब यस्तो टोकेर खानुपर्ने, कष्ट गर्नुपर्ने हुन्छ।
योसँग अरू नै केही चिज खानुहुन्छ?
यो खायो भने जे खायो भने हुन्छ, पहिला चपाएर लिनु पऱ्यो।
डल्ले। अचार खाएको छैन।
खान्छ अब।
पिरोको अगाडि पिरे। ल आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तै नै भयो। हजुरहरूलाई हल्का रमाइलो होस् भनेर हामीले चाहिँ अलिकति ट्विस्ट ल्याएको हो होइन, मन पऱ्यो कि परेन। फेरि पनि हाम्रै मासु भात च्यालेन्ज अथवा माछा त यसले खाँदैन,
माछा त च्यालेन्ज हुँदैन, अड्किन्छ।
दाल भात च्यालेन्ज अथवा गुन्द्रुक भात च्यालेन्ज अथवा चाम्रे च्यालेन्ज, यस्तै यस्तै राइसवाला हेर्नु छ भने चाहिँ उसँगै हुन्छ हाम्रो।
त्यही भएर अब नेक्स्ट त नभनौँ, फेरि अलिक पछि पछि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ आउँदै गरौँला, चाहनुहुन्न भने पनि आउँदै गरौँला। अब के गर्नु, मिठो भएछ यो। मुन्टा। ल अब मासु धेरै नचपाऊँ mister, bye bye see you गरौँ। आँखा चिम्लेर चप्पाएको छ, चप्पाएको छ है। आमामा, स्वाद लिनु पाउँदा त लिने मान्छे हो नि।
हड्डी लभर हो नि त।
अनि म यहाँ अब यही सिलसिलामा एउटा दुइटा कमेन्टहरूको बारेमा भन्न चाहेँ होइन। हजुरहरूले माया गरेर यति राम्रो राम्रो हामीलाई कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। अब त्यति मध्येमा कोही कोही हुनुहुन्छ अब जसले चाहिँ स्तुतिले चाहिँ राम्रो गर्दा पनि पोइन्ट आउट होइन, नराम्रो गर्दा पनि हुनुहुन्छ, त्यो पनि it's okay, हजुरहरूको ऊ हो होइन। अनि एउटा चाहिँ हजुरको कमेन्ट देखाएको थिएँ क्या मैले, यो बाउ त कति खानै हतार हुन्छ भन्ने। बाबा हामीले चिने अनुसार चाहिँ त्यो खाना हतार भन्दा पनि जुन गेम हुन्छ हाम्रो, जुन च्यालेन्ज हुन्छ होइन, त्यसलाई चाहिँ हामीले एकदम रमाइलो तरिकाले सिरियसली लिने। स्तुति पनि त्यसै गर्छ होइन। उसले अब यहाँ आएर गेममा खाना नपाएको जस्तो गरेर खाइरहेको देख्नुहुन्छ होला हजुरहरू होइन, तर उसले गेम त्यो क्यामेरा मात्रै हो क्या, अफ क्यामेरामा उसले त्यस्तो खानु रुचाउने खालके चाहिँ खासै चाहिँ होइन। खानु त फुडी त फुडी नै हो होइन, खानै मन नगर्ने चाहिँ भन्न मिल्दैन। तर अब यहाँ जति उसले चाहिँ गेमको लागि क्या, गेमलाई चाहिँ एकदम गेमकै रूपमा लिइरहेको हुन्छ। अनि बाउ छोरी त्यस्तो एकदम हुन्छ रमाइलोको लागि पनि होइन, त्यो चाहिँ हो। अब खानालाई त फुडी भएर नै हो, यसरी फुड सम्बन्धी नै च्यालेन्जहरू चाहिँ गरेको। त्यही भन्न चाहिँ अब मासु चपाएको छ, ल बाई बाई गरौँ।
सक्यौ सक्यौ। ल गाइज, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला होइन।
सक्यो भयो।
अनि चिकन अचार ओभर दामी छ, अर्डर गर्नु होला होइन।
यदि खान चाहनुहुन्छ भने ट्राई गर्नु होला।
एकचोटि चाहिँ चाख्नु होला क्या होइन।
त्यही नै भन्छु हामी चाहिँ।
अनि कस्तो छ भनेर रिभ्यू पनि दिनु होला, जेन्युन रिभ्यू होइन। राम्रै भन्नुपर्छ भन्ने छैन, जे दिए पनि हुन्छ होइन। अनि के भन्नु बाँकी छ, हाम्रो बुढाबुढी भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला, भ्लगहरू आइरहेछ होइन। भन्दै भन्दै आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला, बाई।
हो हो, होइन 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 भन्दै बाई बाई।